जनताको मतलाई, अभिमतलाई अस्वीकार गर्ने कुनै पनि शक्ति लोकतान्त्रिक शक्ति होइन। त्यो अहिले
तर सांसदसँगै पैसा पनि उठाउनु भएको छ, किन यो चाहिँ चन्दाको धन्दा गर्यो रास्वपाले पनि भन्छ।
कसले गर्यो? चन्दाको धन्दा कहाँ गरेको छ? त्यो चन्दाको धन्दा सुन्नु न, तपाईँले बोलेको
46 लाख पैसा उठ्यो तर 59 लाख खर्च भयो भन्ने कुरा आयो, 13 लाख घाटामा।
शब्द म भन्दैछु सुन्नु न, तपाईँले बोलेको शब्द चन्दाको धन्दा भन्ने शब्द गम्भीर शब्द हो। हेर्नुहोस्, चन्दाको धन्दा गर्दैन रास्वपाले। रास्वपाले जनताले दिएको साथ, सहयोग, समर्थन र जनताले दिन चाहेको सहयोग मात्र लिएको, स्वैच्छिक सहयोग लिएको।
स्वैच्छिक सहयोग होइन? ए
यो हस्ताक्षर के हो त भन्दाखेरि न्यायको लागि हो, सुशासनको लागि हो। नेपालमा वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा हामीले चाहिँ जनताको समर्थन प्राप्त गर्नको लागि गरेका हौँ। सरकारलाई ध्यानाकर्षण गराएका हौँ। राजनीतिक प्रतिशोध साध्नुहुन्न। राजनीतिक प्रतिशोधका विरुद्धमा आम नेपाली जनताको साथ कतिको छ भनेर शक्ति प्रदर्शन गरेको हो त।
हेर्नुहोस् त,
शक्ति निरङ्कुश हो, त्यो शक्ति अधिनायकवादी शक्ति हो।
भन्नाले सरकारको व्यवहार र रविमाथि भएको ज्यादती भनिएको छ जसरी, त्यो विरुद्ध चाहिँ जनता जबरजस्त अगाडि आयो होइन?
निश्चित रूपमा यो प्रतिशोध हो भन्ने कुरा आम जनताले बुझे।
बेला हामीसँग संवादको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली युवा नेता साजन विश्वकर्मा हुनुहुन्छ। साजनजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
एक महिना बित्दा नबित्दै तपाईँहरूले जसरी रवि लामिछानेमाथि पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध भन्दै असार 7 गतेबाट हस्ताक्षर अभियान सञ्चालन गर्नुभयो। अहिले साउन 1 गतेसम्म आइसक्दाखेरि 24,57,218 हस्ताक्षर सङ्कलन भइसक्यो भन्ने पार्टीले जानकारी दिएको छ। यो हस्ताक्षर अभियानमा यसरी उभार किन आयो, कसरी हेर्नुभयो तपाईँले?
यो राजनीतिक प्रतिशोधका विरुद्धमा देशैभरि जनताले आफ्नो अभिमत हस्ताक्षर मार्फत गरिरहेका छन्।
हो।
त्यस कारणले गर्दा यो जनताको हस्ताक्षर भनेको सामान्य कुरा होइन। राजनीतिक प्रतिशोध जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारले न्यायालयलाई दबाब र प्रभावमा पारेर जुन खालको राजनीतिक प्रतिशोध साध्ने काम गरिएको छ, त्यसका विरुद्धमा आम नेपाली जनताले त्यसको प्रतिरोध स्वरूप यो हस्ताक्षर मार्फत चाहिँ आफ्नो अभिमत जाहेर गरिरहेका छन्।
म्हणजे जनताले तपाईँहरूको अभियानलाई अनुमोदन गर्यो भन्ने प्रमाण हो यो?
निश्चित रूपमा जनताको हस्ताक्षर त जनताको भावना, त्यसमा जनताको चाहिँ अभिमत हो नि त। त्यो जनताले गरेको विश्वास हो, जनताले गरेको साथ, सहयोग र समर्थन हो।
हो। तर
त्यस कारणले गर्दा जनताले गरेको समर्थन, जनताले गरेको अभिमत, जनताले गरेको चाहिँ भावनालाई चाहिँ नजरअन्दाज गर्नु भनेको त फेरि त्यो त गम्भीर विषय हो नि त। त्यो हस्ताक्षरलाई नजरअन्दाज गर्नु भनेको जनतालाई नजरअन्दाज गर्नु हो, जनतालाई बहिष्कार गर्नु हो।
जनताको मतलाई चाहिँ अवमूल्यन गर्नु त्यसो।
त्यस कारणले जनता अवमूल्यन गर्नु हो। त्यसमा जनताको मतलाई, अभिमतलाई अस्वीकार गर्ने कुनै पनि शक्ति लोकतान्त्रिक शक्ति होइन। त्यो शक्ति निरङ्कुश हो, त्यो शक्ति अधिनायकवादी शक्ति हो।
तर भन्नाले सरकारको व्यवहार र रविमाथि भएको ज्यादती भनिएको छ जसरी, त्यो विरुद्ध चाहिँ जनता जबरजस्त अगाडि आयो होइन?
निश्चित रूपमा यो प्रतिशोध हो भन्ने कुरा आम जनताले बुझे र यो प्रतिशोधको विरुद्धमा प्रतिरोध गर्नको लागि जनहस्ताक्षर गरेको हो।
हो।
अहिले जनताले यो सरकारको अधिनायकवादी चरित्र, निरङ्कुशता र यो सर्वसत्तावादका विरुद्धमा कहीँ पनि बोल्न सकेको छैन, विरोध गर्न सकेको छैन। सामाजिक सञ्जालमा लेखेर विरोध गर्यो भने साइबर अपराध अन्तर्गत मुद्दा हालेर जेल पठाउने काम गरेको छ।
हो हो हो।
अदालतले गरेको निर्णय यो चाहिँ भएन, यो चाहिँ प्रतिशोधपूर्ण छ, यो प्रक्रियाबाट भन्दा पनि प्रतिशोधपूर्णबाट सरकारको दबाब र प्रभावमा परेर गरेको निर्णय हो भनेर भनिरहँदाखेरि त्यसलाई पनि नजरअन्दाज गर्ने काम गरिएको छ नि त। त्यस कारण त्यसका विरुद्धमा सुन्नु न, त्यसको विरुद्धमा एकछिन बस्नु त्यसका होइन, म भन्दैछु एकछिन पख्नु न, त्यसका विरुद्धमा जनताले त्यसको प्रतिशोधको प्रतिरोध कहाँ गर्ने त?
होइन, संसदले कुरा उठ्यो यो हस्ताक्षर अभियान रोक्नुपर्छ भनेर सूर्य थापाले बोल्नुभयो नि।
सामाजिक सञ्जालमा लेखे पनि जेलमा पठाउने, बाहिर भन्यो भने पनि अदालतको मानहानि गर्यो भन्ने, भनेपछि के गर्ने त भन्दाखेरि लोकतान्त्रिक तवरबाट नै, संवैधानिक तवरबाट नै, कानुनी तवरबाट पनि जनताले आफ्नो अभिमत प्रतिरोध गरेको क्या, त्यो प्रतिशोधका विरुद्धमा प्रतिरोध गरेको हो, प्रतिवाद गरेको
हो हो, जनताको मत लिने, प्रतिरोध प्रतिवाद गरेको होइन? हो। होइन, अहिले त अब यो न्यायालयलाई प्रभावित पार्ने काम भयो भनेर सूर्य थापा जो रवि लामिछानेकै सहकारी ठगी सम्बन्धी अब भन्नाले त्यो अनुसन्धान गर्नको लागि बनेको संसदीय समितिको सभापति बन्नुभएको थियो उहाँ होइन? उहाँले अहिले यो हस्ताक्षर अभियान रोक्नुपर्छ, ती तीनवटा अदालतले गलत छैन, आज यो मान्छे कुनै न कुनै हिसाबले दोषी छ भनेको मान्छे अनि हस्ताक्षर अभियान चलाएर अदालतलाई प्रभावित पार्ने काम भयो, रोक्नुपर्छ भनिराख्नु भएको छ सूर्य थापाले।
होइन। जनताको अभिमत सङ्कलन गर्दाखेरि न्यायालयलाई प्रभावित हुन्छ भने त्यो न्यायालयबाट गरिएको कुनै पनि न्यायिक प्रक्रियाहरू पारदर्शी छ कि छैन भनेर प्रश्न आउँछ क्या। अदालत त तथ्य, प्रमाण र कानुनका आधारहरूलाई हेर्ने हो नि त, होइन?
हो।
त्यस कारणले गर्दा हामीले यो दबाब र प्रभाव पार्नलाई, अदालतका प्रक्रियालाई प्रभावित बनाउनको लागि यो हस्ताक्षर गरेको होइन। यो हस्ताक्षर मात्र सरकारलाई ध्यानाकर्षण गराउनको लागि, तिमीहरूले जे गर्यो त्यो राजनीतिक प्रतिशोधको आधारमा गर्यो, त्यसलाई रोक्नुपर्छ, खबरदार भनेको हुँ क्या।
हो हो हो, तिमीहरूको क्रियाकलाप ठिक भएन रविमाथि।
त्यसमा चाहिँ ठिक भएन, त्यसमा चाहिँ जनताले आफ्नो समर्थन दिएको हो हस्ताक्षर।
हो,
जनताले दिएको हस्ताक्षरदेखि डराउने न्याय प्रशासन, न्याय प्रणाली कस्तो प्रणाली हो? त्यहाँ प्रणालीमाथि पनि हामीले अब प्रश्न गर्नुपर्ने भयो। भनेको मतलब अहिलेको राजनीतिक प्रतिशोध कहाँबाट भयो भन्दाखेरि सरकारले न्यायालयलाई दबाब र प्रभावमा पारेर गरेको निर्णय हो नि त। रवि लामिछाने यदि गलत थिए भने, रवि लामिछानेसँग का विरुद्धमा कानुनी प्रमाण थिए यदि भने रवि लामिछानेलाई आज पूर्वपक्षको रूपमा जेलमा पठाउनु पर्दैन थियो। उनलाई त अदालतले तथ्य र प्रमाणका आधारमा यी यी प्रमाणित भयो, उनी अपराधी प्रमाणित गराएर जेलमा पठाउनु पर्ने हो नि त।
सिधै दोषी प्रमाणित गर्न सक्थ्यो?
तर आजको दिनसम्म दोषी प्रमाणित गर्न सकेको छैन। उनलाई भनिएको के छ? उनलाई के भन्दा अनुसन्धानको नाममा पूर्वपक्षमा थुनेको, उनलाई प्रमाणित गरेको होइन, उनलाई अभियोग लागेको होइन, अभियोग लागेको हो।
हो हो, थुन्चेको बसमा मात्रै थुनेको अहिले। हो हो
त्यस कारण उहाँलाई त के हो भने अहिले चाहिँ पुरै अपराधी चाहिँ गरेर अपराधी करारनामा गर्न खोजिरहेको छ क्या, जोसँग ठग भनेर अपराधी करार हो भनेपछि मैले त्यही भनेको छु।
हो, ठग्ने भनेर भन्छन् कतिपय सांसदहरूले।
अब यस्तो खालका शब्दहरू अपराधी करार गर्न खोजेर जुन खालको जनतालाई चाहिँ एउटा कालोपट्टि लगाउने, जनतालाई चाहिँ साँच्चीकै सहकारी ठग चाहिँ सबैभन्दा सहकारी ठगको नायक नै रवि लामिछाने हो भन्ने भाष्य निर्माण गर्नको लागि यो गरिएको प्रपञ्च हो।
हो हो,
यो चाहिँ एउटा के भने यो प्रतिशोध हो। त्यस कारणले गर्दा यसका विरुद्धमा त हामी लागिरहेका छौँ नि।
तर तपाईँहरूको हस्ताक्षर अभियानले रवि लामिछाने छुट्छन् त साजनजी?
होइन, रवि लामिछाने छुटाउनको लागि हामीले हस्ताक्षर गरेकै होइन नि। हामीले त के यो हस्ताक्षर के हो त भन्दाखेरि न्यायको लागि हो, सुशासनको लागि हो। नेपालमा वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा हामीले चाहिँ जनताको समर्थन प्राप्त गर्नको लागि गरेका हौँ। सरकारलाई ध्यानाकर्षण गराएका हौँ। राजनीतिक प्रतिशोध साध्नुहुन्न। राजनीतिक प्रतिशोधका विरुद्धमा आम नेपाली जनताको साथ कतिको छ भनेर शक्ति प्रदर्शन गरेको थियो त।
हेर्नुहोस् त, पूर्व न्यायाधीशहरू, पूर्व न्यायाधिवक्ताहरू, पूर्व अब सेनाका जर्नल कर्नेलहरू गए, कलाकारहरू गएको छन्, पत्रकार प्रकाश सुवेदीहरू नि गए होइन, अब विवेचक साझा पार्टीको अध्यक्ष गए, यता अब जनमत पार्टीको अध्यक्ष सीके राउत पनि गए, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि गए। यो के सबै यो मान्छे आउनुपर्ने परिस्थिति यो सरकारकै कारण भयो त त्यसमा?
निश्चित रूपमा सरकार डराएको छ। हेर्नुहोस्, सरकारमा अहिलेको विद्यमान सरकारमा जसले नेतृत्व गरिरहेका पुराना राजनीतिक दलहरू छन् तिनीहरूको लुटको साम्राज्यको अन्त्य हुने डरको कारणले नै उनीहरूको लुटको साम्राज्यले स्थापित गर्न चाहन्छन्।
हो,
यदि राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिक धारालाई विस्थापित गर्न सकेन यदि भने उनीहरूको लुटको साम्राज्य चाहिँ स्थापित गर्न सक्दैन, किनभने वैकल्पिक शक्तिहरू आक्रामक भएर निस्के भनेको मतलब जनता माझमा गए, यिनीहरू चाहिँ के भने जनताबाट विस्थापित हुने डर भयो यिनीहरूलाई।
ए हो हो हो,
भनेपछि अबको 84 सालमा हुने चुनावमा हामी पत्ता साफ हुने भन्ने डर भयो।
ए पुरानो र नयाँ बिच अन्तर्द्वन्द्व सिर्जना हुने स्थिति आयो अब।
हो, यो अहिलेको लडाइँ भनेकै पुराना र वैकल्पिक शक्ति बिचको लडाइँ हो। पुरानाहरू एकात्मक भए, केन्द्रीकृत भए, निरङ्कुश भए, अधिनायक भए, सर्वसत्तावादी ढङ्गबाट लागे, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न लागे, दलालीहरूलाई संरक्षण गर्न लागे, खुल्लमखुल्ला राज्य संरक्षित अपराध भइरहँदाखेरि यिनीहरू चाहिँ मौन मुखदर्शन हुने भए।
हो, हो
किनभने राज्य नै जब अपराधलाई संरक्षण गर्न लाग्छ त्यति बेला जनताले बोल्छ क्या।
हो
त्यो जनताले बोल्ने भनेको अहिले जनताले हस्ताक्षर मार्फत बोलिरहेका छन्।
हो
जनताले बोलेको आवाजलाई, जनताले गरेको हस्ताक्षरलाई यदि सरकारले बेलैमा ध्यानाकर्षण गरेर यो विषयमा सम्बोधन गरेन भने जनताले त्यसको प्रतिवाद अहिले चाहिँ निलो मसीले गरे र कालो मसीले गरे होलान्, भोलि आवश्यक पऱ्यो भने रक्त हस्ताक्षर गर्न पनि तयार छन् जनताहरू।
हो, ए त्यो पनि हुनसक्छ।
अहिले आवश्यक पऱ्यो भने जनताले भनिरहेका छन्, हामी आवश्यक पऱ्यो भने यो मसीले मात्र होइन रक्त हस्ताक्षर गर्न तयार छौँ भनेको। त्यो विषय त सामान्य कुरा होइन त। जनताले रक्त हस्ताक्षर गर्नु परेको गर्न परोस् भनेर सरकारलाई दबाब दिइरहेको छ। यो प्रतिशोध भयो, यो प्रतिशोधपूर्ण होइन, कानुन सम्मत संविधान सम्मत हुनुपर्छ भनेर भनिरहेका, यति मात्र भयो।
होइन त, अदालतले त हस्ताक्षर हेर्दैन होला, तथ्य प्रमाण हेर्ला नि त होइन?
मैले फेरि भने तपाईँलाई, यो हस्ताक्षर चाहिँ अदालतमा दबाब र प्रभावित बनाउनलाई गरेको हस्ताक्षर होइन। विशुद्ध रूपमा सरकारलाई ध्यानाकर्षण गराउनको लागि तिमीहरूले राजनीतिक प्रतिशोध साध्यौ, वैकल्पिक शक्तिमाथि प्रहार गर्यौ र सुशासन र स्थापित गर्नको लागि तिमीहरूले जुन गर्नुपर्ने हो त्यो गरेनौ भनेर खबरदारी गरेको हो।
हो, ए
अनि त्यो खबरदारी गर्दै गर्दाखेरि त
होइन, त्यस्तो खबरदारी गर्ने काम पनि होइन, अहिले यो गर्न पाइँदैन भन्न थाले त मान्छेहरूले,
हो त, त्यही भएर त हामी भन्दैछौँ अहिलेको सरकार अधिनायकवादी भयो भनेर भनिरहेछौँ नि, निरङ्कुश हुन थाल्यो।
निरङ्कुश हुन थाल्यो यो सरकार।
अब त हुँदा हुँदै के देख्यो भने यो हस्ताक्षर कार्यक्रमलाई रोक्नको लागि विभिन्न प्रपञ्च अपनाइरहेका छन्।
कुनै पनि हालतमा यो हस्ताक्षर, किन हस्ताक्षर अभियान यो आन्दोलनको रूप हो नि त, हामीले शान्तिपूर्ण रूपमा गरेको आन्दोलन हो यो हस्ताक्षर हो।
हो
यो आन्दोलनदेखि डराए किनकि यो आन्दोलनमा जनसमर्थन व्यापक रूपमा भयो।
हो
बुद्धिजीवी, युवा, मजदुर, किसान, हरेक नेतृत्व, हरेक
होइन, पुराना पार्टीहरूको अस्तित्व नै सङ्कटमा पार्ने अवस्था ल्याउनु भयो कि तपाईँहरूले, किन यस्तो गर्नुभयो भनेर उनीहरू आत्तिन थाले त, होइन र? आफ्नो अस्तित्व सङ्कटमा परेपछि त विरोध गर्नुपर्ने अवस्था आउला नि त।
स्वाभाविक रूपमा हो त। मैले भन्छु उहाँहरूको अस्तित्व होइन, उहाँहरूले लुटको साम्राज्य स्थापित गरेको थियो नि, त्यसको त्यो सङ्कटमा पर्यो।
ए त्यो चाहिँ सङ्कटमा पर्यो। ए
उहाँहरूको अस्तित्व किन सङ्कटमा पर्थ्यो? उहाँहरू इमान्दारिता थियो भने, पारदर्शिता थियो भने, जनताप्रति पूर्ण रूपमा उत्तरदायी र जवाफदेही थियो भने, साँच्चीकै समाजमा देशमा चाहिँ सुशासन ल्याइदिएको थियो भने, साँच्चीकै न्याय प्रक्रियालाई संवैधानिक रूपमा अगाडि बढाइदिएको थियो भने किन डराउने भनेको भन्दा किन उहाँहरू चाहिँ के भने अपराधीकरणमा लागिसक्नु भएको छ, राजनीतिलाई अपराधीकरण गर्नुभयो, त्यसको कारणले गर्दा डराइरहेका छन्।
ए डराउनै पर्दैन होइन?
उहाँहरू त के भने अहिले के राज्यमा बसेर, सरकारमा बसेर, सत्तामा बसेर अपराधलाई संरक्षण गर्नेतिर लाग्नुभयो हो। अहिलेको हस्ताक्षर राज्य संरक्षित अपराधका विरुद्धमा गरिएको हस्ताक्षर हो
होइन, तपाईँहरू फेरि अब परदेशमा जाने, अब विदेशमा पनि, प्रवासमा पनि अब हस्ताक्षर अभियान सञ्चालन गर्ने भन्नुभएको छ।
यो
25 लाखले पनि पुगेन, अब करोडौँ हस्ताक्षर बनाउँदै हुनुहुन्छ तपाईँहरू, किन यति धेरै?
होइन। यो मैले भने यो आन्दोलन हो। हेर्नुहोस्, यो आन्दोलन त अब यो 25 लाख मात्र होइन, यो
कति होला हस्ताक्षर, कति होला, कति हस्ताक्षर सङ्कलन होला, कति अनुमान गर्न सकिन्छ?
होइन। अब यो हामीले सुन्नु न, करिब हामी 25-26 दिनमै हामीले अहिले लगभग 25 लाख हस्ताक्षर हामीले चाहिँ सङ्कलन गरिसकेका छौँ।
50 लाख 1 करोडसम्म पुर्याउने भन्ने कुराहरू आइरहेछ, सम्भव होला त त्यो? त्यत्रो 25 दिनमा 25 लाख हस्ताक्षर भयो, दिनको 1 लाखको दरले। हो
भनेपछि व्यापक रूपमा सरकारका विरुद्धमा र सरकारले गरेको कुकर्मका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, अपराधका विरुद्धमा जनताहरू सचेत भइसकेका छन्।
हो
जनताहरूलाई फेरि ढाँट्ने, छल्ने, लुकाउने काम यदि यो सरकारबाट गर्छ भने त्यसको प्रतिरोध अहिले त हस्ताक्षर मार्फत गरे, भोलि आवश्यक पर्यो भने जुनसुकै किसिमको आन्दोलन, जुनसुकै किसिमको सङ्घर्ष गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र आम नेपाली जनताहरू तयार छन् यति बेला।
हो हो
हेर्नुहोस्, त्यसको प्रतीकात्मक स्वरूप चाहिँ अहिले देशैभरि मात्रै होइन, देश विदेशमा रहेका आम विदेशमा रहेका नेपाली नागरिकहरूले पनि त्यसमा समर्थन गरिरहेका छन्।
हो बाहिर पनि साथ दिन्छ नि त अब। हो, मेरो विधा मेरा देशका लागि भनेर अभियान चलाइरहेछ रास्वपाले, होइन?
त्यहीदेखि त डराए त हो त,
त्यसमा पनि उल्लासमय तरिकाले समर्थन भइरहेछ।
समर्थन छ हो।
हो, अस्ति अमेरिका जानुभयो डाक्टर तोसिमा कार्की, त्यहाँ पनि सयौँ मान्छे भेला भए।
अब के हो त भन्दाखेरि सुन्नुहोस् न, अब कुरा के छ भने अहिले नेपालमा परिवर्तन खोजेका छन्। नेपालको एउटा एउटा कालखण्डमा क्रान्ति सम्पन्न गर्न सकेनन्, न एमाले गर्न सक्यो, न काङ्ग्रेसले गर्न सक्यो, न अरू अन्य कुनै राजनीतिक दलले नेपालमा क्रान्ति सम्पन्न गर्न सके, कसले नै गर्न सकेन।
हो, माओवादी केन्द्र।
सबैको क्रान्ति भनेर जनतालाई दिग्भ्रमित बनाउने र एउटा विसर्जनवादमा गएर त्यो क्रान्ति चाहिँ सेलाउने जो काम भएको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा र वैकल्पिक शक्ति केन्द्रको रूपमा स्थापित भयो र त्यसको नेतृत्व त्यो निलो क्रान्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्व गर्छ र त्यसबाट मात्रै नेपालको आमूल परिवर्तन गर्छ भनेर हामी देशैभर देश विदेशमा चाहिँ यो अभियानलाई लिएर गइरहेका छौँ।
हो,
यो अभियानले निश्चित रूपमा सरकारले
मान्छे 1 करोड हस्ताक्षर सङ्कलन हुन सक्छ अनुमान?
1 करोड त होइन, अहिले त सुन्नु न, कति मान्छेहरूसँग त हामी आम जनतासँग त पुग्नै पाएका छैनौँ। हेर्नुहोस्, हामी जति गरिरहेका छौँ हामीले स्वतःस्फूर्त रूपमा आम नागरिकहरूले गरेको हस्ताक्षर हो। अहिले
हस्ताक्षरसँगै पैसा पनि उठाउनु भएको छ, किन यो चाहिँ चन्दाको धन्दा गर्यो रास्वपाले पनि भन्छ।
कसले गर्यो चन्दाको धन्दा? कहाँ गरेको छ धन? त्यो चन्दाको धन्दा सुन्नु न, तपाईँले बोलेको
46 लाख पैसा उठ्यो तर 59 लाख खर्च भयो भन्ने कुरा आयो, 13 लाख घाटामा।
शब्द म भन्दैछु सुन्नु न, तपाईँले बोलेको शब्द चन्दाको धन्दा भन्ने शब्द गम्भीर शब्द हो। हेर्नुहोस्, चन्दाको धन्दा गर्दैन रास्वपाले। रास्वपाले जनताले दिएको साथ, सहयोग, समर्थन र जनताले दिन चाहेको सहयोग मात्र लिएको, स्वैच्छिक सहयोग लिएको।
स्वैच्छिक सहयोग होइन? ए स्वतः उहाँले सहयोग गर्न सक्नुहुन्छ, बाध्यकारी छैन कसैलाई।
हामीले कसैसँग कुनै दलालसँग, कुनै माफियासँग, कुनै भ्रष्टाचारीसँग पैसा लिएको हो र? अहिले हस्ताक्षर गर्ने बेलामा आम सामान्य मान्छेहरूले, श्रमजीवीहरूले, युवाहरूले, मजदुरहरूले, सामान्यभन्दा सामान्य मान्छेहरूले, दैनिक ज्याला मजदुरी गर्ने मान्छे, युवाहरू अथवा चाहिँ आम नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि म 100 रुपियाँ दिन्छु भनेर कसैले जबरजस्ती रूपमा चाहिँ सहयोग गर्छ भने, जबरजस्ती उहाँहरू आफैले हामी लिँदैनौँ भन्दा पनि उहाँहरू बाध्य लिनुपर्छ।
ए मायाले होइन?
तपाईँले हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टी हो, हामी दिन्छौँ भनेर, हामी यद्यपि यो पार्टीमा यो पार्टीमा हामी सदस्य होइन, तर तपाईँहरूलाई हामी 100 रुपियाँ सहयोग गर्छौँ भनेर भन्छ भने त अनि त्यो सहयोग नलिने हामी त किनभने जनताको माया हो त्यो भनेको, मन राख्दिनँ भने जनताको माया हो, मायालाई सम्मान गर्नु पर्यो।
ए उहाँहरू नै कर गरेर दिनुहुन्छ अझै। मायाको लागि पनि लिनु पर्यो, मन राखिदिनु पनि हो हो।
हामीले आजको दिनसम्म कसैलाई पनि पैसा कस
तर तपाईँहरूको हेर्नुहोस् त 46 लाख खर्च भयो भन्ने कुरा आयो यो अभियानमा, 59 लाख खर्च भयो, अझै 13 लाख त घाटैमै रहेछ होइन?
अब यस्तो छ, अब यो अभियानमा त्यो घाटा नाफाको कुरा भन्दा पनि हामीले अहिले जनताको अभिमत सङ्कलन गरेका हौँ र यसमा केही प्राविधिक म्यानेजमेन्ट व्यवस्थापनका कुराहरू हुन्छन्, त्यसमा केही खर्चहरू छन्, त्यो खर्चहरू हामीले व्यवस्थापन गरिरहेका छौँ त्यही चन्दा मार्फत।
हो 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 हो।
जो साथीहरूले सहयोग गर्नुभएको छ त्यो सहयोग गरेको पैसाले नै हामीले चाहिँ यो व्यवस्थापनका कुराहरू गरिरहेका छौँ।
यहाँ हालै एक अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्माले के भन्नुभयो भने साजनजी, यो रविलाई त हाइलाइटमा ल्याएको, चर्चामा ल्याएको नै मैले हो। मैले हिजो अब जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम पनि मैले दिएँ, अब हिजो अरू जस्तो अब गृहमन्त्री पनि मैले बनाऊ भनेर एक अब अन्तर्वार्ता जस्तो विजय कुमार पाण्डे, वरिष्ठ पत्रकार विजय कुमार पाण्डेसँग उहाँले बोल्नुभयो क्या, उहाँले नै चर्चामा ल्याउनु भएको रवि लामिछानेलाई।
अब जो मान्छे वर्ल्ड गिनेस बुकमा रेकर्ड राखेको मान्छे होइन, होइन रवि लामिछानेले होइन, जो मान्छेले एउटा वर्ल्ड रेकर्ड राखेको मान्छे होइन, लामो अन्तर्वार्ता लिएर वर्ल्ड रेकर्ड राख्न सफल भएको मान्छे, विश्वविख्यात मान्छे, परिचित मान्छेलाई अनि के भन्ने अब हेर्नुहोस्, उहाँले चिनाइदिनुपर्छ, उहाँले चाहिँ स्थापित गराइदियो भन्ने भाष्य जो निर्माण गर्नुभयो त्यो त सामान्य जनताले पनि पत्याउँदैनन् क्या, मूर्खले पनि पत्याउँदैन, अनि लाज पनि लजाउने गरी बोल्नुभयो उहाँले होइन।
केमा चाहिँ रेकर्ड राख्यो? ए रवि लामिछाने भन्न खोज्नुभयो? हो हो, लामो अन्तर्वार्ता लिएर। ए लाज पनि लजाउने गरी बोल्नुभयो उहाँले। गृहमन्त्री बनाएको जनतासँग प्रधानमन्त्री कार्यक्रम चलाउन दिएको त उहाँले हो नि होइन, हिजो नेपाल टेलिभिजन मार्फत।
रवि लामिछाने अनि सुन्नु न, गृहमन्त्री सुन्नु न, उहाँले दिएको होइन, उहाँलाई त प्रस्ताव गरेको हो, उहाँले चाहिँ बरु त्यो कुरा त उहाँलाई चाहिँ स्थापित गराएको नि त।
ए क्षमतावान भएर प्रस्ताव आयो त्यसो भए।
हिजो जनतासँग कार्यक्रमसँग कोहीसँग पनि त्यो कार्यक्रम नगर्दाखेरि जसरी रवि लामिछानेले त्यो कार्यक्रम सञ्चालन गर्नुभयो त्यति बेलामा चाहिँ ए प्रधानमन्त्री केपी ओलीलाई चाहिँ रवि लामिछानेले चाहिँ स्थापित गराइदियो है भने होइन, जनताको आवाज सुनिदिने मन्त्री प्रधानमन्त्री हो है भने होइन, त्यसको समन्वय कसले गरे? रवि लामिछानेले गरे होइन। अनि उनले भन्छन् रवि लामिछानेलाई त मैले परिचित गराइदिएको, चिनाएको हो।
चिनाएको हो भने
कति लज्जास्पद कुरा, कसैले विश्वास गर्छन् यस्तो?
होइन। उहाँ भन्नुहुन्छ कि म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्नुहुन्छ, तर हेर्नु त क्याबिनेटका मन्त्रीहरू अहिले पुरै घुसडिल, लाखौँ करोडौँको घुसडिल अडियो काण्ड बाहिर आएको छ। अब सामान्य अब प्रशासन मन्त्री यो हाम्रो राजकुमार गुप्ताको 78 लाख घुस डिल गरेको अडियो काण्ड बाहिर, तर उहाँले 4 दिनपछि राजीनामा दिनुभयो। शुक्रबार त्यो अडियो आयो। अनि अहिले फेरि भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको विषय पनि आइरहेको छ, 32 लाख घुटो ए जाँड खाएर अडियो बनायो भन्दै हिँड्नु भएको छ उहाँले। फेरि कसरी हेर्नु भएको छ यो?
अब मैले अघि पनि भनिहालेँ, यो सरकार पूर्ण रूपमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको, दलालीहरूलाई प्रश्रय दिन बनेको सरकार हो होइन।
प्रचण्ड त भन्नुभयो जहाँ सरकार त्यही भ्रष्टाचार, त्यस्तै छ यो अहिले।
सुन्नुहोस् न, हो त्यस्तै हो। किनभने त्यो यदि थिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले जे भन्दै आएको थियो नि, यो सरकार जबसम्म रहन्छ तबसम्म भ्रष्ट र माफियाहरूको राज हुनेछ भनेर भनेको थियो नि, त्यस कारण त्यसको अन्त्य गर्नुपर्छ भनेर रवि लामिछानेले उद्घोष गरेको दिन, त्यो दिनदेखि नै प्रतिशोध साधिएको हो नि त होइन। त्यस कारण यो अहिले सबै के हो भने राज्य नै माफियाकरण भयो, राज्य नै अपराधीकरणमा लाग्यो, त्यसको अपराधको संरक्षण गर्न नै राज्य लागेपछि अनि अनि अब सुन्नु, राजीनामाको त कुरै छोडिदिनुहोस् न, राजीनामाको त कुरै छोडिदिनुहोस् तपाईँले।
बलराम अधिकारी त राजीनामै दिएको छैन, हेर्नुहोस् है, जाँड खाएर गइसकेर अडियो बनायो होला भन्छन्। गुप्ताले त राजीनामा दिए, राजकुमार गुप्ताले
राजीनामा दिएर भ्रष्टाचारलाई सफाइ दिने प्रपञ्च पक्नु न, त्यही त भन्दैछु, राजीनामा दिएर भ्रष्टाचारीलाई सफाइ दिने प्रपञ्च मात्र हो कि यो?
होइन, राजकुमारले त भनिरहेको छ पक्राउ गरेर अनुसन्धान गर्नु पऱ्यो भनिरहेको। ए
यदि उहाँ साँच्चीकै सामान्य प्रधानमन्त्रीज्यूलाई साँच्चीकै भ्रष्टाचारीको दया लाग्दैन थियो भने तत्काल उहाँ चाहिँ कारवाहीको प्रक्रियामा के हो सत्य तथ्य विदिन 24 घन्टाभित्र त्यसको छानबिन गरेर चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाउनु पर्दैन थियो।
होइन, आफ्नै पार्टीका मन्त्रीहरू गाह्रो होला नि त उहाँलाई।
राजीनामा दिन लगाएर, त्यही त भन्छु, राजीनामा दिन लगाएर उहाँलाई बचाउने काम गर्यो। त्यो भनेको के त?
बलराम अधिकारी त राजीनामै दिनुभएको छैन
अपराधलाई संरक्षण गर्ने अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने कुरा त स्पष्ट छ त। उहाँको संरक्षणमा, उहाँको नेतृत्वमा त्यो अपराध भइरहेको छ। अनि जब अपराधीकरणमा नै देशको प्रधानमन्त्री लागिसकेपछि गर्ने के? त्यसका विरुद्धमा प्रतिरोध गर्नु पर्दैन?
होइन, त्यो घुसडिल गरेको अडियो नि एआईले बनायो भन्दैछ नि त मन्त्रीहरू।
त्यसको प्रतिरोध स्वरूप नै त्यो त सुन्नु न, मन्त्रीले भनेर हुने कुरा, त्यो मन्त्रीले भन्ने कुरो होइन, त्यो मन्त्रीले भन्ने कुरा, मन्त्रीहरू के छानबिन निकाय हो?
आधा मेरो हो आधा चाहिँ एआई हो भन्छन् क्या। चोरले चोर त आफूलाई चोर त भन्दैन।
छानबिन गर्ने निकाय हो? छानबिन गर्ने निकाय हो प्रधानमन्त्री निकाय होला नि त होइन?
सूचना आयोगको अध्यक्ष हुनुहुन्छ उहाँ आफै प्रधानमन्त्री
त्यही त भन्नुहोस् त, उहाँले छानबिन गर्ने अधिकार उहाँलाई के छ भने क्या? छानबिन गर्ने निर्देशन दिने हो उहाँले, प्रक्रियामा छानबिन गर्ने त निकाय छ नि त।
हो। सिआइबी छ, अख्तियार छ,
उहाँहरूले चाहिँ न्यायालय बनिदिने, उहाँहरू न्यायाधीश हो, फैसला गरिदिने, आदेश दिने, त्यही त भन्नु बनिदिए अनि बसेर संरक्षण गरे हो नि त त्यो त होइन।
सफाइ पाउँछन् होइन। पहिले नै भिजिट भिसामा दोष छैन भनिदिए अब रमेश लेखकलाई यिनीहरूले पहिले बैठक बसेर।
त्यस्ता तथ्य प्रमाणहरू, विभिन्न प्रमाणहरू छताछुल्ल आइरहेका छन् होइन।
अहिले रास्वपाले त्यो भिजिट भिसा अझै पनि छोडेको छैन होइन, 1.5 महिना 2 महिना भइसक्यो।
हामी त छोड्दै छोड्दैन। हामी त मैले अघि पनि भनिहालेँ, जुनसुकै हालतमा पनि यो विषय टुङ्गो लगाउनुपर्छ।
किनभने भिजिट भिजा प्रकरणमा जुन खालको मानव तस्करको सम्मको एउटा खालको जघन्य अपराध भएको छ, त्यो अपराधका विषयमा कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि सङ्घ संस्था र कुनै पनि कर्मचारीलाई माफी दिने हामी दिनुहुन्न।
होइन रवि पनि हिजो भिजिट भिसामै गएका रहेछन् भनेर बोले नि त फेरि गृहमन्त्री रमेशले
रवि लामिछाने गएको हो नि त, रवि लामिछाने त भिजिट भिसामै गएको हो नि त, त्यसमा दुई मात्रै छैन नि, के ठुलो कुरा
गएर अनि नागरिकता बनाउने काम चाहिँ कतिको न्यायोचित हो भनेर भनिराख्नु भएको छ।
थियो त। फेरि यस्तो कुरा छ क्या, भिजिट भिसामा उहाँ जानुभयो, उहाँले चाहिँ त्यहाँको कानुन प्रक्रिया पुरा गर्नुभयो, नागरिकता लिनुभयो, त्यो ठुलो कुरै भएन नि त।
यहाँ त भिजिट भिसा नाममा असुली गर्ने ठग्ने काम पो भयो भने हो।
जसले क्षमता छ अनि हो त हो। हामीले त के भनेको भन्दाखेरि भिजिट भिजाको नाममा जनतालाई ठग्नु भएन, भिजिट भिजाको नाममा चाहिँ मानव तस्कर गर्नु भएन, भिजिट भिजाको नाममा चाहिँ राज्य संरक्षित अपराध गर्नु भएन पो भने त हामीले।
हो हो,
भिजिट भिजामा हामीले चाहिँ त्यो भिजिट भिजामा हामी चाहिँ विदेश जानु हुन्न भने हो र हामीले।
गृहमन्त्री नबुझे आफै कानुनको जानकार भन्छन्, फेरि भिजिट भिसा सबै जान्छन् नि, घुम्न त पाइहाल्यो, तपाईँ पनि जान सक्नुहुन्छ, म पनि जान्छु।
जसको क्षमता छ, जुन देशको कानुन अनुसार चाहिँ भिजा दिन्छ, त्यो क्षमता अनुसारले जानु न घुम्नु, ठुलो को ठुलो कुरो भएर। तर राज्य नै भिजिट भिजा मार्फत चाहिँ जुन खालको अपराध गर्न खोज्दैछ, जुन मानव तस्कर गरिरहेको छ, त्यो चाहिँ गर्नु भएन भनेर हो नि त। त्यस कारण हामी स्पष्ट छौँ, यो जघन्य अपराध हो। यो जघन्य अपराधका विरुद्धमा जुन खालको अहिले झारा टार्ने संसदीय जुन चाहिँ अहिले समिति बनेको छ होइन, पूर्व
समिति बनाएको छ। हो हो, पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा सत्ताकै प्रिय पात्र काङ्ग्रेस एमालेको हिजो
हो उनको नेतृत्वमा जो मान्छे काङ्ग्रेस र जो अहिलेका मन्त्री, प्रधानमन्त्री र गृहमन्त्रीसँगको निकट मान्छे हो, अनि जसलाई अभियोग लागेको छ, हो जसलाई अभियोग लागेको छ, अनि त्यो अभियोग लाग्नेकै सहकर्मीलाई चाहिँ त्यो छानबिन समितिको प्रमुख बनाएपछि त्यो छानबिन समितिले गर्ने छानबिन अनुसन्धान सही हुन्छ भनेर कसले हामीले पत्याइदिनु पर्ने होइन?
हो, कुम जोडेर घाँटी जोडेर हिँड्ने मान्छे सही हुन्छ त, निष्पक्ष हुन्छ होइन? दुधको साक्षी बिरालो भनेर थियो।
यो त पत्याइदिने कुरा छैन नि त। त्यस कारणले गर्दा हामीले के भन्यौँ,
त्यही भएर राष्ट्रसभा अझैसम्म पनि उठिरहेको जिम्मेवार प्रतिपक्ष भइहालेछ भनेर प्रशंसा भइरहेछ।
हो त्यस कारणले गर्दा हामीले के भन्यौँ, यो विषय गम्भीर अपराधको विषय हो, मानव तस्करका विषयमा, यो विषयमा हो
अहिले त भिजिट भिसा अहिले स्पेन भ्रमणको विषयमा पनि आइरहेछ। प्रधानमन्त्री स्वयं गएको स्पेन भ्रमणका नाममा, त्यो कार्यक्रमका नाममा पनि अहिले तस्करी भयो भन्ने कुरा, 55 जनाको भिजै रद्द भयो, 10 जना त अहिले फर्केको छैन भन्ने कुरा आइरहेछ। सविता गौतम उठाइरहेको छ, तर सुनिता बरालले प्रतिवाद गर्नुभयो फेरि।
हो यो यसका यथेष्ट तथ्यहरू छन्, प्रमाणहरू छन्।
हो, अहिले त प्रमाणै बाहिरिसक्यो। हो,
त्यो प्रमाणका आधारमा उनीहरू आफैलाई चाहिँ उनीहरू आफै त्यो अपराधी हुन्। त्यसै अपराधीहरूले आफ्नै अनुसन्धान कहिले गर्छन् भनेर पत्याइदिनुपर्छ हामीले। अहिले जुनसुकै समिति, अहिलेको जो बनाएका समितिहरूले गरेको छानबिन अनुसन्धान निष्पक्ष हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने
भन्छ अब अहिले नयाँ सरकार चाहियो। अहिले त अब शेखर कोइराला, प्रचण्ड, विद्यादेवी भण्डारीहरू आसपासमा एक ढङ्गले छलफल अगाडि बढायो भन्ने कुरा आयो। यो सरकारको विकल्प खोज्नुपर्छ, त्यसमा रास्वपा पनि आउँछ भन्ने कुरा आयो। अब नयाँ सरकार चाहियो रास्वपालाई पनि।
होइन। नयाँ सरकार सुन्नु न, नयाँ सरकार पुरानै राजनीतिक दल र पुरानै नेतृत्वहरूबाट चाहिँ गरेको जुनसुकै सत्ता समीकरण फेरबदलले यो समस्याको हल हुँदैन।
यो सरकार ढल्ने हो अब साधनले। ए अँ
यो अहिले त के हो भने यो हल गर्नको लागि साँच्चीकै सुशासन, विकास, समृद्धिका कुराहरू हामीले जे गरिरहेका छौँ, भ्रष्टाचारको अन्त्य गर्ने हो भने चाहिँ पूर्ण रूपमा यो सरकारको विस्थापन हो र पूर्ण रूपमा पुराना राजनीतिक दलहरूको विस्थापन नै हो। यदि पुराना राजनीतिक दलहरूलाई त्यो विस्थापन गर्नु, मैले त्यही भन्दैछु, त्यसको लागि त हामीले भनिरहेको छौँ निलो क्रान्ति, त्यसलाई त मिसन 84 भनिरहेका छौँ नि।
होइन, संसदमा सङ्ख्या पुर्याउनु पर्ला नि त नयाँ सरकार बनाउनु, कि फ्रेस म्यान्डेट लिनु पर्यो? ए
त्यसमा त हामीले भनिरहेको छौँ उन्नत लोकतान्त्रिक क्रान्ति। त्यो क्रान्ति भनेको अबको चाहिँ ब्यालेट मार्फत गर्ने क्रान्ति हो, बुलेट।
भनेपछि यो सरकार ढल्नुपर्छ कुनै पनि हालतमा।
यो सरकार होइन, पुराना राजनीतिक दलहरूको लुटको साम्राज्य ध्वस्त हुनुपर्छ।
84मा त्यसो मिसन 84 सफल हुन्छ रास्वपाको?
निश्चित रूपमा सफल हुन्छ, बहुमत आउँछ, बहुमत आउँछ।
के हुन्छ? बहुमत आउँछ रास्वपाको? बहुमतै आउँछ। काङ्ग्रेस एमाले माओवादी बढाइदिन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्छ, त्यसमा दुई मत छैन।
बन्छ।
किनभने जनताहरू अब अत्याचार भयो, यो अत्याचारका विरुद्धमा जनताहरू सशक्त ढङ्गले प्रतिवाद गर्छन्।
तर अहिले हेर्नु त एकजना अभियन्ता युवराज सफलले होइन रास्वपाको नामै ठिक भएन, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको नाम राख्यो, स्वतन्त्र नाममा स्वतन्त्रहरूको चिरहरण गर्ने काम भयो यो पार्टी, त्यो भएर यसको नामै फेर्नुपर्छ भनेर भनिरहेको छ। हेर्नु त अर्को कुरा, घन्टी चुनाव चिन्ह, हिन्दूहरूको आस्थाको त्यो केन्द्र मन्दिर, अनि त्यो मन्दिरमा प्रयोग हुने घन्टी त्यो प्रयोग गर्न पाइन्छ चुनाव चिन्ह भनेर उनले विरोध गरिरहेका छन्।
अनि यसो
अहिले मुद्दा हालिसकेका छन् उनले, निर्वाचन आइपुगिसकेका छन् उनले।
ठिक छ त, उहाँहरू त कामै, उहाँहरूको कामै के भन्छ, उहाँहरू त अब परिचालित होइन, परिचालित मान्छेहरू हुन्।
ए परिचालित मान्छे हो युवराज सफल
विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागेका विरुद्ध विषयमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिक धारालाई सिद्ध्याउनको लागि नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन्। अनि जब त्यो सफल भन्ने मान्छे लाग्नु त स्वाभाविक कुरा हो नि।
होइन, तपाईँ पार्टीको मान्छे हो नि होइन, साधन विश्वकर्मा, तर स्वतन्त्र किन राख्नुभयो कि त्यहाँ?
हो, साजन विश्वकर्मा राष्ट्रिय स्वतन्त्र पार्टीको
तपाईँ स्वतन्त्र र पार्टीकोमा त फरक होला नि।
यस्तो हो क्या, तपाईँले कस्तो कुरा बुझ्नु भएन, स्वतन्त्र विचारहरू राख्नेको सङ्गठित शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी भने बुझ्नुभयो।
ए
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो?
स्वतन्त्र
स्वतन्त्रहरूको सङ्गठित शक्ति भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। अनि यो नाम राखेकै आधारमा नामदेखि डराउनु पर्ने, त्रसित हुनुपर्ने काम के छ?
यसअघि कतै नलागेका
सामान्य कुरो छ त,
होइन। चुनाव चिन्ह घन्टी किन राख्नुभयो? हिन्दूहरूको आस्थाको केन्द्र मन्दिरको त्यो वस्तु किन राख्नुभयो भन्ने।
होइन? घन्टी भनेको एउटा साङ्केतिक कुरा हो। हेर्नुहोस्, अब भ्रष्टाचारीहरू र हिजोको लुटको साम्राज्य गर्ने अपराधीहरूको दिन अब चाहिँ उनीहरूको अपराधको घन्टी बज्यो, अब उनीहरूको अन्त्यको घन्टी बज्यो, उनीहरूको अवसानको घन्टी बज्यो। हामीले कहिलेकाहीँ तपाईँले कहिलेकाहीँ याद गर्नुभएको होला, घन्टी धेरै ठाउँमा चाहिँ एउटा साङ्केतिक विरोध स्वरूप पनि हामी जनाउँछौँ।
ए त्यो साङ्केतिक हो
कहिलेकाहीँ हामी कुनै कुराको अवसान भयो भने, होइन, मृत्यु भयो भने घन्टी बजाउँछौँ, र शुद्ध काम गर्न थाल्यौँ भने पनि घन्टी बजाउँछौँ, होइन?
हो होइन। अब स्कुलमा जस्तो एसेम्ब्ली गर्नलाई पनि घन्टी बजाइन्छ प्रार्थना गर्नलाई।
हो, एसेम्ब्ली घन्टी बजाउँछौँ। त्यो घन्टी भनेको के भने जनाउको घन्टी दिया हो।
ए मान्छे भ्रष्टाचारी भागाभागको जनाउको घन्टी बज्दैछ अब।
त्यो जनाउको घन्टी के भने लुटको भ्रष्टहरूको अन्त्यको जनाउको घन्टी हो, उनीहरूको अवसानको घन्टी हो।
मान्छे तपाईँहरूको चुनाव चिन्ह फेरिँदैन।
हाम्रो फेरिँदैन, किन फेर्ने?
हजुर। अब अन्त्यमा जाँदा प्रधानमन्त्री केपी शर्माले के पनि भन्नु भने मैले जेल पठायो र रवि लामिछानेलाई अदालतले पठायो। अर्को कुरा अनि पत्रकारले त्यहाँ सोद्धाखेरि विजय कुमार पाण्डेले सोद्धा अनि तपाईँका मान्छेहरू चाहिँ अनि 10 लाख धरोटिया छोड्ने 2 लाख होइन, उनलाई त बिचरा कसैले नाम पोल्दे अनि बदनाम गर्न झुटो मुद्दा लगाएपछि अदालतले सफाइ दिन्छन्, धरोटिया छाडिहाल्छन् नि।
हो, त्यही त हामीले यही त भन्दैछौँ त। त्यस कारणले गर्दा त भन्दा यो मैले त्यस कारणले हामीले यो राजनीतिक प्रतिशोध भनेर भनिरहेको छौँ नि।
ए आफ्ना मान्छेहरू चाहिँ दोषी हुँदैन उनको।
अहिलेको के हो अहिलेको न्यायिक प्रक्रिया, नेपालको न्यायिक प्रक्रिया के हो भने निष्पक्ष छैन भन्ने कुरा स्पष्ट छ। किनभने अहिलेको कार्यपालिकाले न्यायिक निकायमा नियुक्ति गर्ने हो। त्यस कारण त्यो जसले कार्यपालिकाले नियुक्ति गरेको न्यायपालिकामा जो मान्छे छन् तिनले त तिनको नुनको सोझो गर्छन्।
हो, प्रधानमन्त्री हुनुहुन्छ त्यहाँ, विपक्षी दलको नेता त प्रधान संवैधानिक परिषदले नियुक्त गर्छ।
जतिसुकै भने पनि उनले निष्पक्ष हुँदैन, निष्पक्ष हुँदैन, निष्पक्ष हुँदै सक्दैन, होइन? संवैधानिक परिषदले नियुक्ति गर्ने हो भनेपछि संवैधानिक परिषदमा को हुन्छ भन्दाखेरि जो दलका प्रमुख शक्तिहरू हुन् तिनै हुन्छन्, होइन?
प्रधानमन्त्री हुन्छन्, सभामुख हुन्छ, राष्ट्रिय सभाका अध्यक्ष हुन्छ, उपसभामुख हुन्छन्।
हो, त्यस कारणले गर्दा अहिलेको प्रधानमन्त्रीको तिनै दलका छन्, अहिलेको न्यायाधीशको तिनै छन्, भनेपछि अहिलेको चाहिँ सबै दलका चाहिँ नेतृत्व सभामुखको चाहिँ प्रमुख मुख्य दलका सबै मान्छेहरू ती पुरानै राजनीतिक दलका छन्।
सभामुख उनै दल, उनकै दलको छ।
भनेपछि उनीहरूले जुन खालको शक्ति पृथककरणको सिद्धान्त छ त्यो शक्ति पृथककरणको सिद्धान्तको आधारमा अहिलेको नेपालको प्रक्रियाहरू, शासन प्रणालीहरू गइरहेको छैन। एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने हो नि त शक्ति पृथककरण भनेको।
हो,
यहाँ त के हो भने चेक एन्ड ब्यालेन्स गर्ने भन्दा पनि एकले अर्कालाई संरक्षण गर्ने र भ्रष्ट र माफिया र तपाईँको चाहिँ लुटको साम्राज्य स्थापित गर्न मात्र तिनवटै निकायहरू लागे।
सत्ताको आडमा दम्ब देखाउने, त्यही अनुसार व्यवहार देखाउने। ए
त्यस कारणले यो प्रक्रियाको अन्त्य गर्नको लागि र वास्तविक सुशासन र वास्तविक शक्ति पृथककरणको सिद्धान्तलाई अभ्यास गर्नको लागि पनि यी पुराना राजनीतिक दलहरूको विस्थापन र नयाँ एउटा शक्तिलाई स्थापित गर्नको लागि अहिलेको जरुरी हो, आवश्यकता हो।
जहाँ जति के भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा मान्छेहरूले कहिले आशाले पनि हेर्छन्, कहिले होइन यो पार्टी खराबै हो कि पनि भनेर त्यो अन्यलमा पर्छन्, के भन्नुहुन्छ?
होइन, म आम नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु भने आजको दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै राष्ट्रघात गर्ने काम, कुनै पनि भ्रष्टाचार गर्ने काम र कुनै पनि अपराध गरेको छैन। जुन दिन राष्ट्रघात गरेको, जुन दिन अपराध गरेको त्यो प्रमाणित हुन्छ, तपाईँहरूले पनि त्यसरी नै तिरस्कार गर्नु र पुराना दलहरूले जुन खालको अपराध गरेको छ त्यो अपराधलाई तपाईँहरूले चाहिँ माफी दिनुहुन्न। त्यस कारण त्यो माफी त्यो रास्वपालाई त्यो छुट छैन र तपाईँहरू आम जनताले पनि त्यो छुट कसैलाई पनि कुनै पनि दललाई दिनुहुन्न।
राजसभाले त्यो गर्ने छुट छैन।
त्यस कारण अहिलेको विकल्पमा, अहिलेको नेपालको राजनीतिमा तपाईँहरूको आवश्यकता छ। तपाईँहरूको शक्ति नै नेपालको आमूल परिवर्तन गर्ने प्रमुख शक्ति भएको कारणले गर्दा अबको वैकल्पिक शक्ति केन्द्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको निलो क्रान्तिको झन्डामुनि समावेश भएर नेपालको परिवर्तनको बाटोमा लाग्नको निमित्त म अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, यहाँहरूलाई सबैलाई धन्यवाद। Thank you so much.